हेलो साथीहरू, सबैजनालाई स्वागत छ। फेरि पनि आज बिहानी मेरो भिडियोमा तपाईहरुलाई देखाउँदैछु। मेरो यहाँ हेर्नु ट्याटु अनि मेरो भान्जी, यता आमा अनि म यतातिर डमरलाई चाहिँ अनि पछाडि हुनुहुन्छ। अनि यता हेरिदिनु त गाइज भन्दैछु हैन। अनि हेर्नु हुँदैछ भने यहाँ मेरी प्यारी प्यारी भान्जी ड्राइभ गरिराख्नु भएको छ। अनि हामी चाहिँ आज पिकनिक जाँदैछौँ हामी नयाँ ठाउँमा। हेर्नुहोस् है त। पिकनिक चाहिँ हाम्रो चर्चको रहेको छ आज। अनि यो चाहिँ एभर ग्रिन पार्क कि के अरे हैन। अनि हामी त्यहाँ आएको छौँ पिकनिक स्पोटमा चाहिँ आइसकेका छौँ। अनि कतिजना आइसक्नु भएको रहेछ। अनि हामी पनि छिट्टै आएका छौँ। साथीहरू देख्न सक्नुहुन्छ, हेर्दै कति रमाइलो है, कस्तो हरियाली देखिँदैछ। तपाईँहरू देख्न सक्नुहुनेछ। मान्छेहरू आउने जाने आउने क्रम जारी नै छ, जाने होइन अहिले चाहिँ। अनि हामी पनि ठिक्क टाइममा पुगेका थियौँ, देख्न सक्नुहुन्छ। अनि यहाँको दृश्यहरू वाउ, हेर्नु त कति राम्रो छ है, कति सुन्दर ठाउँ, शान्त। यहाँ देख्न सक्नुहुन्छ हामी आज पिकनिकमा आएको छौँ। कति राम्रो भान्जी, राम्रो छ है, यस्तो सुनसान। भान्जी र म चाहिँ यता डुली हिँड्दैछु। अनि आउनु जाउँ, कस्तो राम्रो। यहाँ चाहिँ भान्जी र म यता डुल्न आएको छौँ। यतातिर पनि कस्तो राम्रो रहेछ कि, सुन्दर रहेछ ठाउँ। यहाँ फुचीहरू कति मजाले साइकल कुदाउँदैछ। ए साइकल पो भन्दो रहेछ, के भन्छ यसलाई? के भन्छ? एउटा चाहिँ साइकल हो नि। यहाँ चाहिँ भलिबल गेम हुँदैछ अनि उतातिर पनि हुँदैछ। जताततै खेल्नु पाउने रहेछ।
अब भने हाम्रो आजको पिकनिकमा चाहिँ खाजाको समय भएको छ। सेल छ, सेल एकदमै मलाई चाहिँ खान मन परिरहेको थियो है। ओहो, चिया सेल अनि यो के पो भन्छ हौ त्यो। अनि म चाहिँ टन्न खाँदैछु, मैले चाहिँ अरू केही खाइनँ होइन। चिया र रोटी चाहिँ सबले मलाई नै दिनुभयो क्या आज, किनभने मलाई रोटी चाहिँ एकदम खान मन लागिरहेको थियो कि कस्तो गरी है। कति मिठो रोटी खान पाइयो, म त 5वटा खाइदिएँ नि मैले त, बाफ्रे बाफ्रे कति धेरै खाएँ। अनि बल्ल रमाइलो हुँदैछ है मलाई चाहिँ।
हामीले चाहिँ खाइसक्यौँ, अब यो खेल्नेवालामा छौँ। हामी खाजा खाइसकेर रिभरतिर हामी जाँदैछौँ। अब पिकनिक खानु आएको होइन, यसो रमिता हेर्नुपर्ने भइहाल्यो साथीहरू होइन। अनि अब तपाईँहरूलाई कसलाई मनपर्छ पिकनिक, अब हुन्छ नि वर्षमा एकपटक चाहिँ अब हिँड्नै पर्छ क्या पिकनिक चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू। हामी चाहिँ धेरैजना होइन है, 3जना मात्रै छौँ।
हामी दुईजनाले थम्सअप गरेको देखाइदिनु त ल।
ए मेरो केहरू परे, के पो भन्छ तपाईँ?
हजुर,
तपाईँ के पो भन्छ? ग्याङहरू, मेरो ग्याङहरू यहाँ छ, मेरो ग्याङहरू।
ग्याङहरू।
म चाहिँ पछाडि बसेको छु। यस्तो छ। हामी चाहिँ आइसक्यौँ।
डुब्की लाउन अलिक मिल्दैन होला।
अब हेरौँ ल, अब एक दुई डुब्की लगाउनु पर्छ उसमा।
गहिरो होला है यो त। हो नि। मेरो ग्याङहरू चाहिँ यस्तो छ, फोटो क्यामेरा ठिक पार भने यस्तो गर्ने खालको छ, दुइटै फेरि एकै खालको छ। हेर्नु त, म जस्तो खुल्ला हुनु पर्यो क्या। ए यहाँ हेर्दै एकपल्ट
के भन्छ?
के गर्नु हामी यो अब हाँसहरू
कस्तो राम्रो रहेछ। डुब्की लाउनु। यो त डुब्की लाउने खालको चाहिँ छैन।
ऊ त्यो मान्छे त्यति गइरहेछ।
त्यो त के हिँडेर
जाँदैन नानीहरू, यसो घुम्नुलाई जानु मन लाग्दैन इरीतिर।
कति मजाको हाँसहरू।
दिपिका? तर ओ तलतिर सुली रहेछ ग्याङ।
ए हो त है, यहाँ चाहिँ सुली रहेछ है, सुली।
सुली भयो क्या फेरि मलाई।
यही पो रहेछ रिभर भनेको त।
ए यता चाहिँ लानुपर्ने म तपाईँको भिडियो गरिदिन्छु यहाँबाट।
माछा मार्दैछ है।
अलिक कसेर भनिदिनुहोस्।
होइन, अब हामी चाहिँ पिकनिक खान चाहिँ आएको छौँ। अनि तर यो कुन ठाउँ हो मलाई थाहा छैन, के ठाउँ अरे?
यो सेडर क्रिक पार्क अरे।
अँ, के हो त होइन, अलिक अप्ठ्यारो हुन्छ। अनि हामी अलिक पर छ, तर हामी चाहिँ यहाँनिरको चाहिँ के अरे वरिपरि पनि घुमौँ भनेर हामी चाहिँ यता आएको छौँ। अनि त्यसपछि अब हामी घुम्दैछौँ तिनजनाको ग्याङ लिएर। अनि म चाहिँ रमाउँदैछु यहाँ।
ए, उता लडी पर्यो।
एकदमै रमाइलो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अँ, ल निभाइदिए ल। What a beauty.
यतालाई हटाउनु मिल्दैन?
अँ।
ओके।
हामी तिनटी चाहिँ यतातिर पनि डुलिहिँदैछौँ।
ए।
हेर्नु त, यहाँ पानी खेलाइरहेको छु म, ठ्याक्कै नेपाल जस्तै छ है खोलामा।
अनि यस्तो भनेर हाल्नु है, हाल्ने बेलामा नि यो हाम्रो सबै म्युट गरेर के भनेर हाल्नु भने नि, म चाहिँ बहिनीहरू सबै बसेँ अनि मलाई चाहिँ पानी खेल्नु साह्रो मन लागिरहेको थियो, त्यही भएर खेलिदिएको भनेर भन्नु क्या।
मैले चाहिँ फर्स्ट टाइम खोलामा पानी खेल्न पाएर चाहिँ डुली हिँड्दैछु। एकदमै चिसो पानी थियो, बाफ्रे बाफ्रे, कत्तिकै टेकी नसक्नुको चिसो पानी थियो क्या।
अँ
म चाहिँ त्यही पनि आम्मामा हेर्नु न खेलेको अरे क्या, बब्बा हो कति चिसो।
ल।
भान्जीले चाहिँ माछा पनि छ भन्नुहुँदैछ होइन। अनि म चाहिँ होइन हौ भन्दै म देखेकै छुइनँ। मैले चाहिँ भान्जीले चाहिँ सानो सानो माछा देखेँ भन्नुहुँदै थियो होइन। अनि हामी चाहिँ यसरी खोलामा पनि खेलिरहेका छौँ। पिकनिक चाहिँ एकदमै रमाइलो भइरहेको छ होइन, कोही खेलिराख्नु भएको छ। अनि हामी चाहिँ यतातिर डुल्न आएको छौँ, वरिपरि त डुलेर जानु पर्यो भनेर नि। हेर्नुहोस् है त।
गर्नेहरू यत्तिकै छ, देखेको छैन।
I wish camera किन्नु पाएपछि म यस्तो खतरा खतरा निकाल्छु।
यहाँ चाहिँ यस्तो रहेको छ पुल, यहाँ खोला।
उसलाई त कति राम्रो साग हो है।
अँ क्या।
ल भयो।
आज चाहिँ फादर्स डे पनि हो अनि सन्डे पनि हो होइन। आज हाम्रो आराधना सेवा पनि हुन लागिरहेको छ। अनि हामी खाजा खायौँ अनि एकछिन खेल्न मतलब डुल्न गयौँ होइन। अनि हेर्नुहोस् त यहाँनिर सबै आफ्नो आफ्नो धुनमा खेलिराख्नु भएको छ। अनि अब भने चाहिँ सङ्गति गर्ने समय भएको छ, त्यसैले हामी सङ्गति गर्न जाँदैछौँ। हेर्नुहोस् है त।
लागि वारिपट्टि चाहिँ यहुदीहरू बस्थे, पारिपट्टि चाहिँ कनान देशमा भएको त्यो।
र हाम्रो मण्डलीको तर्फबाट हाम्रो तपाईँहरू अरू बाबाहरू बसिदिनु सक्नुहुन्छ, म तपाईँहरूलाई नाम बोलाउँछु। यहाँ कमिटी बोर्डको कोही प्रभुको बाबाहरू हुनुहुन्छ जसले हामीलाई दिने समय पनि आउँछ, तर हामीसँग चर्चको तर्फबाट हामी।
अहिले त छ।
के चाहिँ के लानको लागि किन यस्तो बरु अर्को छोप्ने छ होला कि यस्तो अर्को भयो। म तिमीलाई देखाइदिन्न हौ ल।
अब हामी खाना खाइसक्यौँ गाइज, कोही खानु हुँदैछ? अँ।
फादर्स डे पनि हो। अनि यहाँ भान्जीले चाहिँ दाजुलाई
बाबालाई चाहिँ सरप्राइज चाहिँ गर्नुहुँदैछ। मामाले यहाँ खोल्नु सक्नु छैन।
ग्लु गरेर राखेको छ कि तिनीहरूले, के के हो यो?
मामाको दाँत हेर्न सक्नुहुन्छ।
ऊ
लु
ह्याप्पी फादर डे भनिरहेको छ।
फादर्स डेको सट्टामा
टिजे
यहाँ लगेर बाहिर लगेर बाल्नु यहाँ यहाँ।
लाइटर त छैन।
अनि कसरी के गर्नु?
ल,
यस्तै हो डिजाइन त्यही हो। अनि भित्र गएर फेरि बाल्ने अब चार।
भयो त्यो स्याटिस।
ऊ भान्जीलाई बोक्नु दिनु, अरू बोकिदिनु तपाईँ।
डेजी भन्नु
होइन, डेजी त ए तलै हो।
यो तल अन्डरग्राउन्ड जस्तो छ।
अँ,
सुगर बढ्यो है, म कुद्छु है।
सुगर बढेर कुदेको। मेरो आमाको नि यहाँ बनाइदिनु पर्यो भिडियो।
फेरि म त्यता आउँछु है। सुगर बढ्यो,
नामदेवदेखि नकुद्नु भयो कि
ए हो,
महिना पुग्दै गएपछि नकुद्नु है।
अँ, महिना पुग्दै गएपछि बेसी नकुद्नु अरे ग्याङ। यस,
त्यसो भए डर त लाग्यो।
हाम्रो आमा हिँडिराख्नु भएको छ। अनि यता
ग्याङहरू, बहिनीको भाषा ग्याङ।
हिँड्नु न तपाईँ अगाडि, आउनु हिँड्नु। ए,
के गर्नु यहाँ? मुनिको तल हाल्नु न।
4:30 बजी जान्छु। ए, 3:30 पो हुन लागेको छ। 4:30 बजी हो। ए,
दिपिकाको आमा चाहिँ गयो, दिपिकाको आमा चाहिँ गयो।
त्यसो त हामीलाई पुर्याइदिनुलाई हुने रहेछ।
दिपिका आमा गयो काममा। हिजो पनि पैसाले आइभएर
ए।
आधी घन्टा अगाडि आइपुग्यो। आज पनि अब कति बेला आइपुग्छ, आउँछ।
नमस्ते।
बस्ने। नमस्ते।
कति राम्रो देखेको।
रिमोट यहाँ छ त।
म त यहाँ सुतिरहेको छु, नानी के गरेको खानु खोजी।
Blow the candle, brother. No.
ल तालीले नै।
No, knife the
बिर्सेछ होइन?
ल, ह्याप्पी फादर्स डे होइन, त्यही भन्न लागेको होला। ओ, फेरि बल्यो, आफै बल्ने खालको।
आफै बोल्दो रहेछ नि।
त्यही भएर नामै स्पार्कलिङ क्यान्डल अरे। अनि
ल फेरि बल,
No.
फेरि
क्या हो?
फेरि बल।
के भन्दो रहेछ फेरि, के लगाइदिनु
फ्रिजमा पानी छ, एउटा चिसो पानी खानु
पानी
मेरो यो नानी कहाँ हो?
पऱ्यो। ए,
उयो हौ, रिमोट हौ। रिमोटले कहाँ पर पऱ्यो एउटा, यसले कामै गर्दैन त्यहाँ अलिकति बस्छु।
छैन त यहाँ।
म त माथि होला,
ए, यहाँ पो।
छैन?
अब फुटबल हेर्नु भयो होइन?
कस्तो तिर्खा लागेको रहेछ।
ए, यो टिभी त ब्ल्याङ्गै पड्किहाल्छ।
के भयो तातेर?
अँ, टिभी।
ला बस।
फ्रिजमा त छैन रहेछ।
अँ,
चक्लेट होइन।
3:30 भनेको दिदी एक दिपिकाले।
ल
म त 3:30 बजी पो जानुहुन्छ सोचिरहेको छु त्यही भएर।
3:30 नभने आउँदैन नि।
ए,
ए आमा हात पात पर्दैन नि।
खोइ ह्याप्पी फादर्स डे अरे।
Happy Father's Day.
खायो।
ल।
स्लो फादर्स डे भयो नि।
के अरे, पानी कहाँ छ?
के को?
अनि साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। अब आजको भिडियो चाहिँ यति नै। बाई।